र नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। आज पनि फेरि तपाईँहरूको समक्ष आएको छु। म अबदेखि उपरान्त सधैँ दिनै आउने गर्छु। अब चाहिँ मेरो कन्टिन्यू रहनेछ भ्लग्स होइन, कन्टिन्यू हेर्नु नबिर्सिनु होला, किनकि अब मेरो दैनिक नै बन्नेछ। लामो छोटो जस्तै भए पनि दैनिक तपाईँहरूको मनोरञ्जनको निम्ति म बनाउनेछु। र हेरेर अन्तसम्म बस्नु होला, माया गरिदिनु होला, सबै भिडियो हेरेर माया गरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् होइन। जो पनि नयाँ जोडिनु हुँदैछ, यो चाहिँ मेरो गोर्खे छोरो युट्युब च्यानल रहेको छ। तपाईँले युट्युबमा गएर मलाई गोर्खे छोरो युट्युब भनेर, गोर्खे छोरो प्रणय भन्ने बित्तिकै मेरो नाम आउनेछ र त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र आजको पनि त्यो हो, डेलीको त्यही काम रहन्छ, त्यही कामहरू के के हुन्छ त्यो सबै सबै तपाईँहरूको समक्ष ल्याउनेछु। अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। चल धन्य। उल्टा भने एउटै चाहिँ भने आमामामा, एउटा सेतो एउटा कालो।
भित्रबाट लाउने भए भइगयो। गम्बुट मेरो माथि छ क्या हौ?
उ चाहिँ कसको यो कालो गम्बुट?
आमाको। ए।
तिम्रो गम्बुट माथि छ। तोलाने कि?
मोलाने नि, यो त डर्रो डोको मोलाने। अब फेरि लाग्यो आज पनि गहुँत बोकेर मेरो मायालुको माया। तर यसपालि किम्बु चाहिँ, ए, किम्बु अरे, किबी चाहिँ स्याट्टिस फल्दैछ। जे जस्तो होस्, यसपालिको किबी चाहिँ स्याट्टिस फलेको छ। यो गहुँत लगेर जानुपर्छ ओह्रालो। 3, 4, 5, 6, 7वटा रहेछ बट्टा। र यो चाहिँ गहुँत हो। हाम्रो चाहिँ गहुँत एक्स्ट्रा बोक्ने बनाउनु भएको छ नि त पापाले। यहाँ हेर्नुहोस् त, यो मल यतापट्टि एक्स्ट्रा आउँछ, यतापट्टि गहुँत अलग्गै बोक्ने बनाउनु भएको छ नि। यो चाहिँ गहुँत बोक्ने चाहिँ यो चाहिँ ठाउँ हो। यहाँ चाहिँ देख्नुहुन्छ, यो चाहिँ हाम्रो पापाले बनाउनु भएको, यो चाहिँ गहुँत बोक्ने ठ्याक्कै हो। यो गहुँत आउँछ यसमा, है, पिसाब मात्र आउँछ यसमा, र भित्र पानीहरू पनि आउँछ है। एकदम राम्रो तरिकाले बनाउनु भएको छ। यो चाहिँ गहुँत हुन्छ, यसमा गोबर प्रायः फिटिएको हुँदैन होइन, गोबर चाहिँ त्यहाँ एक्स्ट्रा बोक्ने। हजुर, नबोकी, भारी काठ, भारी काठ बोकी बुढी।
के हो?
बोक्दैन होला कि म डल्लो बोकौँ कि?
बोक्छु। कतिवटा छ?
सातवटा बट्टा छ। हातमा त बोक्नु त सक्दैन नि ओह्रालो त। घाँस चाहिँ कहाँ काट्नुपर्छ र भन्थ्यो? घाँस? चियापत्ती पनि तर आउनु थाल्यो अब घाँस चाहिँ। ए।
यो मेरो बुढी
ल काट्दै जानुहोस्।
ए यहाँ दामी घाँस,
दामी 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 दामी।
यहाँभन्दा अघि माथि चाहिँ दामी थियो नि घाँस त। अब मल हालिहाल्यो।
माथि चाहिँ त्यति त हो नि।
अस्ति म घाँस काटेको छ प्रथमचोटि चाहिँ बन्दीको हँसिया खोज्नुपर्छ। हँसिया कहाँ अस्ति कहाँ राखेको, डोक भारी कहाँ लगाएको थियो? डोको कता राखौँ घाँसको? तिमी कता घाँस काट्छौ भन त? तिमी यता काट्छौ घाँस? त्यो डोको यहाँ ल्याउ न।
तपाईँ कहाँ काट्नु?
अब हँसिया पनि पाएन, अब छोड, कहाँ लडी लडेन हँसिया। अब म यहाँ घाँस काट्छु, खै सिकल म यता घाँस काट्छु हो।
फेरि आधी बिचबाटै घाँस काटेछ भने पापाले
हँ कहिले?
देखेर भन्ला भनेको पापाले हौ, फेरि आधी बिचबाट घाँस काटेछ।
ए तल फेददेखि सुरु गर्नुपर्छ नि भने। त्यो माथि डिलमा घाँस काटिहाल भने क्या मान्छेलाई।
फेरि मात्रै चियापत्ती बारी सफा गरेको नि त हौ मैले।
हँ
चियापत्ती बारी डिलको घाँसै मात्रै भन्नुहोस्। चियापत्तीलाई हावा खेल्नु पऱ्यो, अन्त चियापत्ती आउँछ।
सेल्लै खान्छ होइन, पल्टाउनु सेल्लै।
लिएन पानी यहाँ लिएन।
तपाईँ ढिलो आउनुभयो नि दी कराएको अन्त।
अन्त मसिनो घाँस उयो गर्दा गहुँ हाल्दा चर्किङसँग अप्ठ्यारो भयो लुगा लाउनु।
ए दर्शनसँग
हँसे अस्ति मैले कहाँ हाल्दै हालेँ नि, उहाँ घाँस पल्टी कि भनेर हेरेको हो।
हिजो कि अस्ति हौ?
अस्ति
ए अँ, अस्ति दिन भारी परेको थियो है।
होइन, तल घाँस काटेकोमा पनि हेऱ्यो हो, पाइनँ।
हजुर।
अन्त उहाँ भारी पल्टेको थियो नि, त्यहाँ पो झऱ्यो कि भनेर हेरेको छैन।
हामी उतै राखेको छ नि, कहाँ गएको छैन उयो मान्छेले होइन।
छैन, उहाँ राखेको हौ छैन।
अट कहिले बुहारीले कहाँ कुनै के काट्नु जान्छु भन्नु त त्यो दिन।
म गइनँ बुबु।
अट तपाईँले कहाँ राख्नु
अन्त उताको नि हराएको
अँ, तपाईँहरू घाँसमा गएको थियो नि क्या हौ?
कसले?
बुबुले क्या यो हँसा त लाग्छ र भन्नुभयो नि।
अँ मलाई याद भयो
म लगिनँ, म गइनँ त।
त्यो।
को अन्त उता दिइराखेको हँसे पो हराएको।
दुइटा पो हराइसक्यो त।
अट बुहारीले कहाँ राख्नु होला बिर्सिनु होला, खोज्नु राम्रो पाउँछ। कसले लान्छ त्यहाँबाट त हँसिया? अब पहिला जस्तो गाई भक्कु पाल्ने हो लान्छ भन्नु, कसले गाई त पाल्ने छैन। गाई पाल्ने त हाम्रोमा मात्रै।
घाँस भनेको भोलि म जान्छु।
जाँड पाकेछ, पाकेछ जाँड पनि पाकेछ, दाना पनि पाक्नु आँट्यो होला, उम्लेको जस्तो लाग्यो म त। है पानी थप्नुपर्छ होला यसमा तर अहिले चाहिँ तर हाल्यो गरौँ है। अब खाजा फेरि दिउँसोको रोटो पोलेर खाइ हुन्छ। खाजा खटाखट पोले खायो, त्यहाँबाट चाहिँ फेरि त्यहाँबाट चाहिँ उपरान्त चाहिँ खाजा खाएर दाना साना दिएपछि चाहिँ म चाहिँ लाग्छु फेरि अर्को भिडियोको एडिटिङ गर्नु। हाम्रोतिर चाहिँ अलिक प्रब्लम छ नि त साथीभाइ, के भन्नुहोस् न, के हो भन्दाखेरि खासै नेटको इन्टरनेटको चाहिँ एकदम प्रब्लम छ क्या, छिटो गर्नुपर्छ। छिटो गरेन भने बेलुका टाइममा डाउनलोड हुँदैन। र चाहिँ मैले टाइमदेखि नै बनाउनुपर्छ होइन। र कतिवटा मैले बनाउनु भ्याउँदिनँ, ढिलो हुन्छ, 3-4 दिन 5-6 दिन त्यो कारण त्यो हो, किनकि म घरको काम थुप्रै हुन्छ, अब त्यो हुँदाखेरि आज भ्याउँदैन, फेरि भोलि भने भोलि भने पर्सि त्यस्तो हुँदै जान्छ। र अब मैले चाहिँ कन्टिन्यू ल्याउने सोचेको छु, जस्तो होस् तपाईँहरूको समक्ष होइन, मैले मेरो जिन्दगीको आफ्नो गाउँठाउँको कहानीहरू चाहिँ एकदमै प्रत्यक्ष रूपमा सधैँ दिन ल्याउने सोचिरहेको छु होइन। सधैँ दिन पर्खिदिनु होला, सधैँ दिन हेरिदिनु होला अनि माया गरिदिनु होला। जे होस् तपाईँहरूको माया अनि आशीर्वादले मात्र यो गोर्खे छोरो बाँच्छ सायदै भन्न चाहन्छु। र अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै इन्जोय गर्नु होला। दुध त कम्ती छ होला, कान्छौ। कान्छा बनाउनु दुधहरू फेरि। पुग्छ होइन?
खाएर स्कुल गइसक्यो।
अचार त निकै जोड भएको रहेछ। बोजूले मासु अचारसँग रोटी खाएको रहेछ, अरू खाँदैन।
अन्त किरिम खाउँ भने कोलेस्ट्रोल बढ्छ डर्छ अरे। के खाएर ताल नभए अचार।
बुहारी जेठो भएको किरिम अचार खानु छोड्यो।
कता कता भयो भयो।
परिवर्तन हुँदैछ।
हुन्छ।